सबैजनालाई जय मसीह। र आज फेरि हामीले आजको बाइबल कार्यक्रममा अर्को एउटा उत्साहजनक विषयलाई लिएर आएका छौँ। र आजको विषयको शीर्षक छ परमेश्वरको न्यायको घडी आएको छ 2300 वर्षपछि। यो बाइबलमा सबैभन्दा लामो भविष्यवाणी जुन 2300 वर्षको भविष्यवाणी छ, यो दानियलको पुस्तक 8 अध्यायको 14 पदमा रहेको छ। र आज हामी यिनै विषयमा लिएर छलफल गर्नेछौँ र बाइबलबाट हामी हेर्नेछौँ। र यो 2300 वर्षको जुन भविष्यवाणी दानियलको पुस्तकमा छ, यसलाई लिएर विभिन्न मानिसहरूले विभिन्न धारणाहरू व्यक्त गरेका छन्। र धेरै मानिसहरूले यो दिनलाई प्रभु येशू ख्रीष्टको आगमनको दिन भनेर पनि विश्वास गर्छन्। र कतिपय इतिहासमा त्यस्ता मानिसहरू थिए जुन मानिसहरूले येशू ख्रीष्टको भविष्यवाणी गरेका थिए। 2300 वर्ष पुरा भएको समयमा जुन 1844 यो पुरा भयो भन्ने विश्वास गरेर येशू ख्रीष्टको आगमन हुन्छ भनेर उनीहरूले भविष्यवाणी गरेका थिए र धेरै मानिसहरूले त्यसमाथि विश्वास गरे। तर जब 2300 वर्ष बितेर गयो, येशू ख्रीष्ट आउनु भएन। आउनु नभएपछि धेरै मानिसहरू निराश भएका थिए र त्यो दिनलाई आज दुःखको घडी भनेर पनि इतिहासमा चिन्ने गरिन्छ। र आज हामी यही विषयमा छलफल गर्नेछौँ। वास्तवमा यो दानियलको पुस्तकमा 8 अध्यायको 14 पदमा रहेको 2300 दिनहरू यानि कि 2300 वर्षको भविष्यवाणी, यसले के कुरालाई सङ्केत गर्दछ अथवा यसको वास्तविक अर्थ के हो, यसले के कुरालाई बुझाउँदछ भनेर आज हामी बाइबलबाट अध्ययन गर्नेछौँ। हुन्छ, यो सुरु गर्नुभन्दा अगाडि म प्रार्थना गर्न चाहन्छु। हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, आज फेरि यो सुन्दर दिन हामीलाई दिनुभएको छ र तपाईँको वचन अध्ययन गर्ने यो समय दिनुभएको छ। धन्यवाद छ प्रभु, हामीलाई आशिष दिनुहोस्, वक्ताको साथमा हुनुहोस् र जसले यो वचनहरूलाई सुन्नेछन् उनीहरूको हृदयमा पवित्र आत्माको वास भएको होस्। धन्यवाद छ प्रभु, यो वचनद्वारा हामीलाई आशिष दिनुहोस्। यो छोटो बिन्ती प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। जब तपाईँ प्रकाशको पुस्तकमा 14 अध्यायको 7 पदमा जानुहुनेछ, त्यहाँनिर एउटा जुन त्यहाँनिर भर्समा छ कि परमेश्वरको न्यायको घडी आएको छ। यहाँनिर यसरी लेखिएको छ प्रकाश 14:7 परमेश्वरसँग डराओ र उहाँलाई महिमा देऊ, किनकि उहाँको इन्साफको घडी आएको छ। र बाइबलले भन्दछ कि परमेश्वरको न्यायको घडी चाहिँ आएको छ। आएको छ भन्नुको अर्थ हो आइसकेको छ। र परमेश्वरको न्याय भन्नाले चाहिँ हाम्रो गन्तव्य स्थान, हामी कता जाँदैछौँ, हाम्रो गन्तव्य स्थान कता हुनेछ भन्ने हामी प्रत्येक मानिसको न्याय गर्ने समय चाहिँ आएको छ भनेर हामीलाई प्रकाशको पुस्तकले जानकारी दिँदछ। त्यसै गरी हामीले प्रकाशको पुस्तक 14 अध्यायको 14 पददेखि 16 पदमा हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, अनि मैले हेरेँ र एउटा सेतो बादल र त्यसमाथि बस्नुभएको मानिसको पुत्र जस्तो एकजनालाई देखेँ, जसको शिरमा सुनको मुकुट थियो र हातमा एउटा धारिलो हँसिया थियो। अर्को एउटा स्वर्गदूत मन्दिरबाट बाहिर आए र बादलमाथि बस्नुहुनेलाई चर्को स्वरले भने, तपाईँको हँसिया लिनुहोस् र कटनी गर्नुहोस्, किनकि कटनीको समय आएको छ, किनभने पृथ्वीको पुरै बाली पाकिसकेको छ। यसरी बादलमाथि बस्नुहुनेले आफ्नो हँसिया पृथ्वीमाथि चलाउनु भयो अनि पृथ्वीको कटनी भयो। र त्यसै गरी प्रकाश 22:12 पदले भन्दछ, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। र बाइबलले येशू ख्रीष्ट चाँडै आउनु हुँदैछ भन्ने कुरालाई सङ्केत गर्दछ। तर तपाईँलाई थाहा छ कि परमेश्वर येशू ख्रीष्टको आगमन हुनु अगाडि त्यहाँनिर अर्को एउटा घटना घट्दछ, त्यो हो न्यायको घटना। अथवा त्यहाँ त्यो हुनुभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ सबै मानिसको चाहिँ न्याय हुनेछ भनेर बाइबलले हामीलाई सिकाउँदछ। वास्तवमा यो न्याय भनेको के हो त? दोस्रो कोरिन्थीको पुस्तक 5:10 पदमा हामीले हेऱ्यौँ भने यसरी लेखिएको छ, किनकि हामी सबै ख्रीष्टका न्याय शासनको आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ।
बाइबलले भन्दछ कि हामी प्रत्येक मानिसले आफूले गरे अनुसारको प्रतिफल हामीले पाउनेछौँ। हाम्रो कामको चाहिँ मूल्याङ्कन हुनेछ। हामी कता जानेछौँ, हामीले कस्तो बाटोलाई रोजेका छौँ, यो प्रत्येक व्यक्तिमा भर पर्दछ। परमेश्वरले प्रत्येक व्यक्तिलाई पावर अफ चोइस यानि कि रोज्ने शक्ति दिनुभएको छ। के सही हो र के खराब हो भनेर हामीले रोज्न सक्दछौँ अथवा रोज्ने शक्ति परमेश्वरले हामीलाई दिनुभएको छ। यो परमेश्वरको गल्ती होइन कि यदि हामीले मुक्ति गुमाउँछौँ भने, तर हामी आफ्नै कारणले गर्दाखेरि मुक्ति गुमाउँछौँ। किनभने परमेश्वर प्रेमिलो हुनुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, त्यही भएर हामीलाई स्वतन्त्रता दिनुभएको छ, हामीलाई एउटा छान्ने शक्ति दिनुभएको छ। परमेश्वरले कहिले पनि हामीलाई जबरजस्ती गर्नुहुन्न र परमेश्वरले कहिले पनि हामीलाई बलजफ्ती गर्नुहुन्न। हामीलाई स्वतन्त्र दिनुभएको छ। हामीले कुन बाटो रोज्ने त्यो हामीमा भर पर्दछ र हामीले रोजेको बाटो अनुसार, हामीले गरेको काम अनुसार परमेश्वरले हाम्रो न्याय गर्नुहुनेछ भनेर बाइबलका यी पदहरूले हामीलाई सिकाउँदछ। भविष्यवाणीका दुई पुस्तकहरू छन्, दानियल र प्रकाश। दानियलको पुस्तकले हामीलाई यो न्याय कहिले सुरु हुनेछ भनेर हामीलाई बताउँदछ, तर प्रकाशको पुस्तकले यो कहिले सुरु हुन्छ भनेर बताउँदैन। प्रकाशको पुस्तकले सिर्फ न्याय हुनेछ भनेर हामीलाई बताउँदछ, तर यो कहिले हुनेछ भनेर बताउँदैन। जसरी प्रभु येशू ख्रीष्टको आगमन पनि कहिले हुनेछ भनेर हामीलाई बाइबलले बताउँदैन, तर दानियलको पुस्तकमा तपाईँ जानुभयो भने परमेश्वरको न्यायको सुरुवात कहिले हुनेछ भन्ने कुरालाई प्रष्ट रूपमा देखाएको छ। हामी दानियलको पुस्तक 12 अध्यायको 4 पदमा हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, यहाँ तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। 12 अध्यायको 4 पदमा, तर तिमी चाहिँ हे दानियल यस चम्रपत्रका मुठाका वचनहरू अन्तको समयसम्म बन्द गरी मोहर लगाएर राख। परमेश्वरले दानियललाई भन्नुभयो कि यो अन्त्यको समयसम्म यो चम्रपत्रको मुठालाई चाहिँ बन्द गरी राख। कहिलेसम्म? अन्तको समयसम्म। धेरैजना ज्ञान बढाउनलाई यता र उता जानेछन्। त्यसैगरी दानियल 7:10 भन्दछ, उहाँको सामुबाट आइरहेको आगोको एउटा नदी बगिरहेको थियो, हजारौं हजारले उहाँको सेवा गर्दथे। 10,000 गुणा 10,000 उहाँको सामु उभिएका थिए। न्यायको निम्ति अदालतको बैठक बसेको थियो र पुस्तकहरू खोलिए। अन्तिम न्याय दानियलको पुस्तक 7 अध्यायमा हामीलाई यो कुरा बताउँदछ कि त्यो न्याय कहाँ हुनेछ? त्यो न्याय स्वर्गमा हुनेछ। दानियलको पुस्तक 8 अध्यायले हामीलाई बताउँदछ कि त्यो कहिले हुनेछ भनेर। दानियल 7ले हामीलाई कहाँ हुनेछ भनेर सिकाउँदछ भने दानियल 8ले हामीलाई त्यो कहिले हुनेछ भनेर एकदम प्रष्ट रूपमा हामीलाई देखाएको छ। र आज हामी यही विषयमा हेर्नेछौँ। आउनुहोस् हामी दानियल 8 अध्यायको 14 पदमा हेरौँ। तपाईँले आफ्नो बाइबल मसँग खोल्न सक्नुहुन्छ। दानियल 8 अध्यायको 14 पदमा हामी हेर्नेछौँ। दानियल 8:14 पदले हामीलाई यस्तो भन्दछ, उनले मलाई भने 2300 साँझ र बिहान लाग्नेछ, तब पवित्र स्थानको पुनः अर्पण हुनेछ। 2300 साँझ र बिहान लाग्नेछ, तब पवित्र स्थानको पुनः अर्पण हुनेछ। पवित्र स्थानको शुद्धियाई भनेको के हो त? अथवा पवित्र स्थानको पुनर्स्थापना भनेको के हो? आउनुहोस् म तपाईँहरूलाई जब परमेश्वरले इजरायली जातिहरूका निम्ति परमेश्वरले पवित्र स्थान बनाउने आज्ञा दिनुभएको थियो, हामी प्रस्थानको पुस्तक 25 अध्यायको 8 पदमा हामी हेर्नेछौँ। प्रस्थानको पुस्तक 25 अध्यायको 8 पदमा हामी हेरौँ। यहाँनिर परमेश्वरले पवित्र स्थान बनाउने आज्ञा दिनुभएको छ। प्रस्थान 25:8, म तिनीहरूका मध्यमा बस्नलाई तिनीहरूले मेरो लागि एउटा पवित्र स्थान बनाउन्। 9मा भन्दछ, मैले तँलाई देखाउने नमुना बमोजिम पवित्र स्थान र त्यसका सबै सामानहरू तैँले बनाउनु।
यसरी परमेश्वरले मोशालाई भन्नुभयो कि मैले तँलाई देखाउने नमुना बमोजिम तैँले पवित्र स्थान बनाऊ, किनभने म तिमीहरूको माझमा बस्न चाहन्छु। परमेश्वर हामीहरू साथमा बस्न चाहनुहुन्थ्यो र त्यही कारणले गर्दा परमेश्वरले मोशालाई पवित्र स्थान बनाउने आज्ञा दिनुभयो र मोशाले बनाएको पवित्र स्थान भएर आज हामी जानेछौँ। म त्यहाँको केही कुराहरू तपाईँहरूलाई जानकारी गराउँछु। यो एकदमै चाखलाग्दो छ। र जुन परमेश्वरले मोशालाई पवित्र स्थान बनाउनु भन्नुभएको थियो, जुन मोशालाई देखाएको नमुना बमोजिम, र यो पृथ्वीको पवित्र स्थान भनेको एउटा स्वर्गीय पवित्र स्थानको नक्कल थियो। र यो पवित्र स्थान चाहिँ यस्तो हुने गर्दथ्यो, तपाईँ यहाँ चित्रमा देख्न सक्नुहुन्छ। यहाँनिर होम बलिको वेदी छ, त्यसपछि यहाँनिर पवित्र स्थान छ र यहाँनिर बारहरू छ। जब कोही मानिसले पाप गर्दछन् भने उसले त्यो वेदीको छेउमा एउटा पाठोलाई लिएर आउँदथ्यो र त्यो पाठोमाथि आफ्नो हात राखेर आफ्नो पापलाई प्रायश्चित गर्दथ्यो। र त्यसले के सङ्केत गर्दथ्यो भने त्यो व्यक्तिको पाप चाहिँ त्यो पाठोमा चाहिँ सर्यो, अथवा सबै त्यो व्यक्तिको दोषहरू चाहिँ अब त्यो पाठोमा सरेको छ। त्यसपछि त्यो पाठोलाई बलिदान दिइन्थ्यो, यानि कि त्यसलाई मारिन्थ्यो र त्यसको रगत लिएर पुजारी पवित्र स्थानभित्र पस्दथ्यो। यहाँनिर बाटा पनि छ, यो बाटामा पुजारीले हात र घोडा धुँदथ्यो। त्यसपछि चाहिँ पुजारी भित्र पवित्र स्थानभित्र प्रवेश गर्दछ र पवित्र स्थान म तपाईँहरूलाई लिएर जाँदैछु। यो पवित्र स्थानमा बायाँपट्टि यो समाधान राखेको हुन्छ। यहाँ सातवटा बत्तीहरू छन्। यो समाधान यसले चाहिँ प्रभु येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ भन्ने कुराको प्रतिनिधित्व गर्दथ्यो। त्यसै गरी यहाँनिर टेबलमाथि रोटीहरू राखेको छ र यो रोटीले चाहिँ येशू ख्रीष्ट हाम्रो जीवनको रोटी हुनुहुन्छ भन्ने कुरालाई बुझाउँदथ्यो। र त्यसै गरी यहाँनिर धुपको वेदी राखेको हुन्छ। यो धुपको वेदीले चाहिँ हामीले गरेको सन्तहरूको प्रार्थना चाहिँ परमेश्वर कहाँ जाँदथ्यो भन्ने कुराको सङ्केत गर्दछ। त्यसै गरी त्यहाँनिर पर्दा हुने गर्दछ बिचमा। यो पर्दाले चाहिँ यो दुईटा कोठाहरूलाई चाहिँ पार्टिसन गरेको हुन्छ। त्यस पर्दाको पछाडिको अर्को कोठा हुँदछ, त्यसलाई महापवित्र स्थान भनिन्थ्यो। र यो महापवित्र स्थानमा चाहिँ करारको सन्दुक राखिएको हुन्थ्यो र करारको सन्दुकभित्र परमेश्वरको 10 आज्ञा राखेको हुन्थ्यो, जुन आज्ञा परमेश्वरले इस्राएली जातिहरूलाई दिनुभएको थियो ढुङ्गाको पाटीमा यहाँभित्र राखिएको हुन्थ्यो। र पुजारी वर्षको एक दिन महापवित्र स्थानमा प्रवेश गर्दथ्यो र त्यो कुराले चाहिँ के सङ्केत गर्दछ भने त्यो सारा इजरायलीहरूको पापलाई शुद्धिकरण गर्ने, यानि कि त्यो पवित्र स्थानलाई चाहिँ शुद्धिकरण गर्ने दिन भनेर बुझिन्थ्यो। र त्यो दिन चाहिँ इजरायलीहरूको निम्ति एउटा न्यायको दिन थियो। सारा इजरायलीहरू त्यो पवित्र स्थानको वरिपरि भेला हुँदथे र उनीहरूले आफ्नो पापको प्रायश्चित गर्दथे र जसले अन्तिम न्यायको सङ्केत पनि गर्दछ। पवित्र स्थानको शुद्ध्याइ अर्थात् अन्तिम न्याय कहिले सुरु हुनेछ त? पवित्र स्थानको शुद्ध्याइ अर्थात् अन्तिम न्याय कहिले सुरु हुनेछ? र यसको प्रश्न हामी आज बाइबलबाट हेर्नेछौँ। दानियलको 8:14 भनेको छ, उनले मलाई भने 2300 साँझ र बिहान लाग्नेछ, तब पवित्र स्थानको पुनः अर्पण हुनेछ। 2300 साँझ र बिहान लाग्नेछ, तब पवित्र स्थानको शुद्धिकरण हुनेछ, यानि कि पुनः अर्पण हुनेछ भनेर बाइबलले हामीलाई भन्दछ। दानियल 8:17 यसरी लेखेछ, हे मानिसको पुत्र, यो बुझ कि दृश्य दर्शनले अन्तको समयलाई सङ्केत गर्दछ। र भविष्यवाणीको चाहिँ त्यहाँनिर एउटा साँचो छ कि जब हामीले 2300 दिनहरूको हिसाब गर्छौँ, 2300 दिन भनेको तपाईँले साधारणतया हिसाब गर्नु भने यो 6 वर्षदेखि अलिकति माथिको समय मात्र हो। तर यसले कसरी चाहिँ अन्त्यको दिनको सङ्केत गर्दछ? जबकि स्वर्गदूतले दानियललाई भन्नुभएको थियो, यो वचन चाहिँ मोहर लगाएर राख, किनकि यो चाहिँ अन्त्यको दिनहरूको निम्ति हो, यो वचनले चाहिँ अन्त्यको दिनको सङ्केत गर्दछ भनेर। तर 6 वर्षभन्दा अलिकति बढी दिन मात्रै हुन्छ। हामीले साधारणतया 23 दिनलाई, 23 दिनलाई, 2300 दिनलाई हिसाब गऱ्यौँ भने, तर यहाँनिर बाइबलको भविष्यवाणी बुझ्ने परमेश्वरले हामीलाई साँचो दिनुभएको छ। म बाइबलबाट नै यसको प्रमाण देखाउँदछु। इजकियलको पुस्तक 14 अध्यायको 6 ले भन्दछ, प्रत्येक वर्षको लागि एक दिन तोकिएको छ। प्रत्येक वर्षको लागि एक दिन तोकिएको छ। भविष्यवाणीमा एक दिन बराबर एक वर्ष हुँदछ। त्यसै गरी गन्तीको पुस्तक 14 अध्यायको 34 पदले पनि भन्दछ, दिनको एक वर्ष हुँदछ। बाइबलीय भविष्यवाणीमा भविष्यवाणीको एक दिन बराबर एक अक्षरस वर्ष हुन्छ। त्यसै कारणले गर्दा 2300 भविष्यवाणी दिनहरू भनेको 2300 अक्षरस वर्षहरू हुन्छ र 2300 साँझ र बिहान अथवा 2300 दिन भनेको 2300 वर्ष भन्ने बुझिन्छ। र यो नियम चाहिँ भविष्यवाणी सिद्धान्तमा मात्रै लागू हुँदछ। तर जुन उत्पत्तिमा परमेश्वरले 7 दिनमा यो सारा संसारलाई सृष्टि गर्नुभयो, 6 दिनमा र सातौँ दिनमा विश्राम लिनुभयो, यो जुन एक हप्ताको समय छ, यो भनेको चाहिँ फेरि यो साधारण एक हप्ताको समय हो, 7 दिनको समय। यो चाहिँ यसले चाहिँ एक दिन बराबर एक वर्ष हुँदैन, यो चाहिँ साधारण दिन हेर्ने हो। तर भविष्यवाणीमा चाहिँ एक दिन बराबर एक वर्ष हुँदछ। दानियल 8:27 म दानियल अति थकित भएर केही दिनसम्म बिरामी भई पड्सिए। दृश्य दर्शनको कारण म व्याकुल भए। यो समझदेखि बाहिरको कुरा थियो। दानियलले जब दर्शन देखे तर त्यो दर्शनलाई बुझ्न सकेन। यो दानियलको समझदेखि चाहिँ बाहिरको कुरा थियो। यो दर्शनले के बताउँदछ, यो 2300 वर्ष पछि के हुनेछ, यो कस्तो दर्शन हो, दानियलको समझदेखि चाहिँ एकदम बाहिरको थियो। दानियलले दर्शनको अर्थ बुझ्न नसकेको कारण त्यसको व्याख्या गरिदिन गाब्रिएल स्वर्गदूत तल ओर्ली आए। त्यसगरी तपाईँले दानियल 9 अध्यायको 21 र 22 मा हेर्नुभयो भने यसरी लेखेको छ, जसै म प्रार्थनामा नै थिएँ, पहिलेको दर्शनमा मैले देखेका मानिस गाब्रिएल, उनले मलाई आदेश दिएर भने, हे दानियल, अहिले म तिमीलाई अन्तर्ज्ञान र समझ दिन आएको छु। दानियल 9:25 यरूशलेमको पुनर्स्थापना र पुनर्निर्माण गर्ने यो आदेश जारी गरेको समयदेखि हामी दानियल 9 अध्यायको 25 पदमा हेर्नेछौँ। 2300 भविष्यवाणीको सुरुवातको विषयमा यहाँ भनिएको छ, यरूशलेमको पुनर्निर्माण गर्ने कामको आदेश जारी भएको दिनदेखि भनेको छ। आउनुहोस्, तपाईँहरूको बाइबल मसँग खोल्नुहोस्, दानियल 9 अध्यायको 25 पदमा हामी हेर्नेछौँ। यहाँनिर परमेश्वरले दानियललाई यो कहिले सुरु हुँदछ अथवा 2300 दिनहरूको यानि कि वर्षहरूको सुरुवात चाहिँ कहिले हुनेछ भनेर यहाँनिर प्रष्ट रूपमा परमेश्वरले दिनुभएछ। 9:25 यसरी लेखेको छ, यो जान र बुझ, यरूशलेमको पुनर्स्थापना र पुनर्निर्माण गर्न यो आदेश जारी गरेको समयदेखि अभिषिक्त जन अर्थात् एक शासक नआउन्जेलसम्म 7 सातहरू र 62 सातहरू हुनेछन्। गल्ली र सुरुङहरूसहित यसको पुनर्निर्माण हुनेछ। जब तपाईँले इतिहासमा हेर्नुभयो भने अर्तक्षस्त राजा, जसको शासनकाल इतिहासविदहरूले चाहिँ उहाँको शासनकाल कहिले सुरु भयो भनेर चाहिँ हामी इतिहास बुकमा चाहिँ किताबहरूमा चाहिँ पाउनेछौँ कि उहाँको राज्यको सुरुवात 464 बिसीदेखि सुरु भएको थियो। र बाइबलले हामीलाई एज्राको पुस्तक 7 अध्यायमा भन्दछ, राजा अर्तक्षस्तको 7औं वर्षमा उहाँले चाहिँ यरूशलेम पुनर्निर्माण गर्नको लागि चाहिँ उर्दी जारी गर्नुभएको थियो। र त्यो दिनलाई हामीले हिसाब गर्दाखेरि उहाँको 7औं वर्षमा, उहाँको राज्यकाल सुरु भएको 7औं वर्षमा चाहिँ उहाँले यो उर्दी जारी गर्नुभएको थियो। र यो उर्दी कहिले जारी भयो भन्दाखेरि हामीले 7 वर्षलाई हिसाब गर्दाखेरि यो चाहिँ 457 बिसीमा चाहिँ आइपुग्दछ। 457 बिसीमा राजा अर्तक्षस्तले यरूशलेम पुनर्निर्माण गर्ने आदेश चाहिँ दिनुभएको थियो। र यहाँनिर यो दानियल 25 हेर्नु, यहाँनिर अर्को एउटा एकदमै चाखलाग्दो यीशु ख्रीष्टको पहिलो आगमनको पनि भविष्यवाणी गरेको छ। अर्थात् एक शासक नआउन्जेलसम्म 7 सातहरू र 62 सातहरू हुनेछन् अरे। एउटा शासक नआउने अभिषिक्त जन अर्थात् एक शासक नआउन्जेलसम्म 7 सातहरू र 62 सातहरू हुनेछन्। र यीशु ख्रीष्टको भविष्यवाणी चाहिँ दानियलको पुस्तकमा पहिल्यै गरेको थियो, यीशु ख्रीष्ट चाहिँ कसरी आउनुहुनेछ र कसरी मर्नुहुनेछ भनेर पनि दानियलको पुस्तकले अगाडि नै भविष्यवाणी गरेको थियो। यहाँनिर हामीले हेऱ्यौँ भने यो 25 अध्यायमा 7 सातहरू र 62 सातहरूलाई चाहिँ छुट्याइएको छ। यो के का लागि छुट्याइएको? हामी 24 पदमा हामी हेरौँ 9 को, तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खतम पार्न, पाप समाप्त गर्न, दुष्टताको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र अगमबाणीलाई मोहर लगाएर बन्द गर्न र महापवित्र स्थानलाई अभिषेक गर्न 70 सातहरूको आदेश तोकिएको छ। 70 सातहरूको चाहिँ आदेश तोकिएको छ, जम्मा 70 सातहरू। र के के गर्नको लागि त? यरूशलेम तिम्रो जातिहरूको, यहुदी जातिहरू अथवा इस्राएली जातिहरू जुन परमेश्वरले चुन्नुभएको जातिहरूको निम्ति चाहिँ पाप समाप्त गर्नको लागि र उनीहरूलाई प्रायश्चित गर्नको लागि, धार्मिकता, अनन्तको धार्मिकता ल्याउनको लागि यो दिनहरू छुट्याएको थियो। यो 2300 वर्षदेखि चाहिँ त्यहाँनिर 490 दिनहरू अथवा 490 वर्षलाई चाहिँ छुट्टै अलग गरेको छ। त्यो दिन चाहिँ के को लागि अलग गर्यो त? अभिषिक्त जनको लागि, यरूशलेम मन्दिरको पुनर्निर्माण गर्नको लागि अथवा यरूशलेमको पर्खालहरू पुनर्निर्माण गर्नको लागि छुट्याएको थियो। जब यहाँनिर हामी हेर्नेछौँ 7 हप्ताहरू भनेर यहाँनिर भनेको छ। 7 हप्ताहरू भनेको 7 इन्टु 7 अथवा 7 गुणा 7 गर्दाखेरि यहाँ 49 दिनहरू हुँदछ। 4 र 9 49 दिनहरू हुँदछ। त्यसपछि अर्को के भन्नुभएको छ यहाँ परमेश्वरले? 62 साताहरू, 62 साताहरू भनेको 434 दिनहरू हुँदछ। 62 इन्टु 7, किनकि एक हप्तामा 7 दिन हुँदछ। त्यसपछि फेरि दानियल 9:27 त्यहाँ अर्को एक दिन पनि परमेश्वरले करार बाँध्नु भयो, छुट्याउनु भएछ। त्यो हो एक हप्ताको समय। र एक हप्ताको समय भनेको 1 इन्टु 7 गर्दाखेरि 7 दिनहरू हुन्छ। यहाँनिर चाहिँ जम्मा कति हप्ताहरू छुट्याएको थियो? 70 साता। अघि मैले 24 अध्यायमा पढेँ, महापवित्र स्थानलाई अभिषेक गर्न 70 सातहरूको आदेश तोकिएको छ। 70 सातहरूको यानि कि 70 हप्ताहरूको चाहिँ आदेश चाहिँ तोकिएको छ। र हामीले यहाँ 7 हप्ता, 7 हप्ता प्लस 62 हप्ता प्लस 1 हप्ता गर्दाखेरि यहाँ 70 हप्ताको समय छ, जसलाई हामी 490 दिनहरू अथवा 490 वर्षको समय चाहिँ परमेश्वरले अभिषिक्त जनको लागि तोकिदिनु भएको थियो। यहाँनिर छ 490 दिन चाहिँ जुन यो 2300 वर्षको लामो भविष्यवाणीमा 490 वर्ष चाहिँ इजरायली जातिहरूको लागि चाहिँ परमेश्वरले छुट्याउनु भएको थियो। अनि यो जब 490 वर्षको यो समय छ, त्यसपछिको बाँकी समय चाहिँ तपाईँले 2300 वर्ष पुरा हुनको लागि 1810 वर्ष लाग्दछ। यो 1810 वर्षलाई र 490 वर्षलाई तपाईँले जोड्दाखेरि त्यो हुन आउँछ 2300 वर्षको समय पुरा हुँदछ। र यो समय चाहिँ कहिले सुरुवात भयो भन्दाखेरि जब राजा अर्तक्षस्ताले यरूशलेम पुनर्निर्माणको उर्दी जारी गरे र त्यो दिनलाई आजको इतिहासविदहरूले अथवा आर्कोलोजीहरूले चाहिँ पत्ता लगाएका छन्। त्यो चाहिँ 457 बिसीमा चाहिँ सुरु भएको थियो र 457 बिसीमा सुरु भयो र 408 बिसीमा त्यसको पुनर्निर्माण भयो। त्यसपछि परमेश्वरले जुन छुट्याउनु भएको 62 साताहरू छ, त्यसपछि येशू ख्रीष्टको त्यहाँनिर बप्तिस्मा भएको छ। अभिषिक्त जनको कुरा यहाँ गरिएको छ। त्यो अभिषिक्त जन भनेको येशू ख्रीष्टलाई चाहिँ यूहन्नाद्वारा अभिषिक्त गरेको थियो अथवा परमेश्वरले चाहिँ जब येशू ख्रीष्टको बप्तिस्मा हुँदाखेरि चाहिँ उहाँलाई अभिषेक गर्नुभएको थियो। यिनीहरू मेरो प्रिय पुत्र हुन् जसमा म प्रसन्न छु भनेर स्वर्गबाट बाणी आएको थियो। अनि पवित्र आत्मा ढुकुरको रूपमा आएर येशू ख्रीष्टमाथि आएर बस्नुभएको थियो र त्यो चाहिँ येशू ख्रीष्टको अभिषिक्त अथवा पवित्र जनको अभिषिक्त गरेको दिन थियो। र त्यसपछि हामी यहाँ 27 पदमा पढौँ, 9:27मा, धेरैजनासित एक साताको लागि तिनले एउटा करारको सदर गर्नेछन् अरे। एक साताको लागि चाहिँ एउटा करारको सदर गर्नेछन् अरे। यहाँ एक साता भनेर यहाँ मैले छुट्याइदिएको छु। यो सबै मिलाउँदाखेरि 70 हप्ता हुँदछ। यो एक साताको समय फेरि 62 देखि उता छुट्याएको छ। यो चाहिँ के को लागि छुट्याउनु भएको रहेछ परमेश्वरले, हामीले यहाँ पढ्नेछौँ। धेरैजनासित एक सातको लागि तिनले एउटा करारको सदर गर्नेछन्। सातको बिचमा तिनले बलिदान र भेटीलाई समाप्त गर्नेछन्। र सातको बिचमा चाहिँ बलिदान र भेटीलाई समाप्त गर्ने, त्यो एक साताको यो वर्षमा चाहिँ त्यसको 3.5 वर्षलाई चाहिँ छुट्याएको छ। 3.5 वर्षको त्यो बिचमा चाहिँ के हुन्छ त? यो हप्ताको बिचमा बलिदान र भेटीलाई चाहिँ समाप्त गर्नेछन्। र बलिदानलाई कसले समाप्त गर्यो? येशू ख्रीष्टले। जब येशू ख्रीष्ट क्रुस काठमा बलिदान हुनुभयो, उहाँले चाहिँ त्यतिखेर मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म च्यातिएको थियो र बलि चढाउन लागेको पाठो पनि उम्केर भएको थियो। उहाँले चाहिँ बलिदानलाई चाहिँ समाप्त गर्नको लागि यस संसारमा आउनुभएको थियो। र त्यसपछिको समय छ, यो 490 वर्षभित्रमा अर्को एउटा घटना घट्छ, त्यो हो 34 एडीमा। 31 एडीमा के भयो? येशू ख्रीष्ट मर्नुभयो अथवा उहाँलाई क्रुस काठमा बलिदान दियो। त्यसपछि 34 एडीमा स्तिफनसलाई चाहिँ ढुङ्गाले हानेर मारेका थिए यहुदीहरूले। त्यसपछि यहुदीहरूको लागि जुन समय छुट्याएको थियो यो 490 वर्ष, त्यो चाहिँ पुरा हुँदछ यहाँ 34 एडीमा आएर। त्यसपछि सुसमाचार चाहिँ अन्य जातिहरू माझमा गयो र जुन यो 1810 वर्षको समय छ, यो 1810 वर्षभरि चाहिँ सुसमाचार अन्य जातिहरूमा गयो। र जब 1810 वर्ष पुरा हुँदछ, त्यो यहाँ 1844 एडीमा आएर त्यो 1810 वर्ष पुरा हुँदछ। यानि कि हामीले यो सबै 490 वर्ष र 1810 वर्षलाई पूर्ण रूपमा जोड्दाखेरि 1844 एडीमा आउँदाखेरि चाहिँ 2300 वर्ष चाहिँ पुरा हुँदछ। र 2300 वर्षमा चाहिँ के भएको थियो त? अघि मैले भने धेरै मानिसहरूले चाहिँ येशू ख्रीष्टको आगमन हुने दिन भनेर विश्वास गरेका थिए। कति मानिसले चाहिँ यो परमेश्वरले यो पृथ्वीलाई चाहिँ आगो र गन्धकद्वारा शुद्धिकरण गर्नुहुन्छ भनेर पनि विश्वास गरेका थिए। तर यसको वास्तविक अर्थ म तपाईँलाई आज बताउनेछु। जब 2300 वर्ष पुरा भयो, जुन 1844 को दिन, र त्यो दिन येशू ख्रीष्ट महापवित्र स्थानमा प्रवेश गर्नुभयो न्यायको लागि। प्रकाशको पुस्तक 14 अध्यायको 7 पदले भन्दछ, परमेश्वरको न्यायको घडी आएको छ, परमेश्वरसँग डराओ र उहाँलाई महिमा देऊ। र 1844 देखि हामी यो न्यायको समयमा चाहिँ प्रवेश गरिसकेका छौँ। जुन जसरी पृथ्वीको पवित्र स्थानमा वर्षको एकपल्ट प्रधान पुजारी महापवित्र स्थानमा प्रवेश गर्दथ्यो, त्यो अन्तिम न्यायको कामको लागि इजरायलीहरूको त्यो चाहिँ एउटा न्यायको दिन भनेर चिनिन्थ्यो। त्यसरी नै जब येशू ख्रीष्टले बलिदान दिनुभयो, आफ्नै बलिदान दिनुभयो, त्यसपछि उहाँ पवित्र स्थानमा प्रवेश गर्नुभयो र पवित्र स्थानमा प्रवेश गरिसक्नु भएपछि त्यहाँनिर 1844 सम्म चाहिँ पवित्र स्थानमा बस्नु, त्यसपछि 1844 पछि प्रभु येशू ख्रीष्ट महापवित्र स्थानमा प्रवेश गर्नुभयो, जुन 2300 वर्षको भविष्यवाणी चाहिँ यसरी पुरा भएछ। यहाँ जसरी दानियल 8 को 14 पदले भन्दछ, उनले मलाई भने 2300 साँझ र बिहान लाग्नेछ, तब पवित्र स्थानको पूर्ण अर्पण हुनेछ। 2300 वर्ष पछाडि यानि कि 1844 को दिनदेखि प्रभु येशू ख्रीष्ट महापवित्र स्थानमा प्रवेश गर्नुभयो तपाईँ र हाम्रो न्यायको लागि। अब बाइबलको भविष्यवाणी अनुसार चाहिँ हाम्रो न्यायको काम चाहिँ सुरु भइसकेको छ। अब हुन मात्र एउटा चिज बाँकी छ, त्यो हो प्रभु येशू ख्रीष्टको आगमन। न्यायको सुरुवात यसरी भइसकेको छ। 1844 देखि प्रभु येशू ख्रीष्ट महापवित्र स्थानमा पस्नुभयो र हाम्रो न्यायको काम चाहिँ यहाँदेखि सुरु भएको छ। अब येशू ख्रीष्टको आगमन मात्रै हामीले पर्खेर बसिरहेछौँ। अब येशू ख्रीष्ट चाहिँ चाँडै आउँदै हुनुहुन्छ र बाइबलको अन्तिम पुस्तक प्रकाशले भन्दछ कि म चाँडै आउँदैछु र प्रत्येक मानिसलाई उनीहरूले गरे अनुसारको कामको प्रतिफल दिनको लागि चाहिँ म आउँदैछु भनेर भन्नुभएछ। के तपाईँ र म तयार छौँ यो दिनको लागि? के येशू ख्रीष्ट आउँदै हुनुहुन्छ? किनभने न्यायको काम अगाडि नै सुरु भइसक्यो। अहिले हामी न्यायको काम सुरु भएको अहिलेसम्म हामीले हिसाब गऱ्यौँ भने लगभग 150 वर्ष चाहिँ बितिसकेको छ। तपाईँ नोआको समयलाई विचार गर्नुहोस्। जब इजरायली नोआले चाहिँ 120 वर्षसम्म प्रचार गरे र 120 वर्षसम्म चाहिँ इजरायलीहरूलाई त्यहाँको जातिहरूलाई, सरी, त्यहाँको जातिहरूलाई प्रचार गरे कि परमेश्वरले जल प्रलयद्वारा यो पृथ्वीलाई नष्ट गर्दै हुन्छ, आओ सबैजना फर्केर जहाजभित्र पस। तर कोही मानिसले पनि विश्वास गरेनन् र कोही पनि आएनन्। त्यसपछि जब अचानक जल प्रलय आयो, पानी पर्न थाल्यो, तब सबैजनालाई बाढीले स्वात्तै बगाएर लग्यो र नोआको परिवार मात्रै बाँचे। र हिब्रूको पुस्तक 9 अध्यायको 24 पदले भन्छ, ख्रीष्ट हातले बनाएको पवित्र स्थानभित्र प्रवेश गर्नु भएन, जो चाहिँ साँचो पवित्र स्थानको नक्कल मात्रै हो। 9:24, तर उहाँ स्वर्गभित्रै प्रवेश गर्नुभयो र उहाँ हाम्रो पक्षमा परमेश्वरको सामु उपस्थित हुनुभएको छ। र येशू ख्रीष्ट अहिले महापवित्र स्थानमा हाम्रो निम्ति वकालत गर्दै हुनुहुन्छ। उहाँले हामीले गरेको पापको निम्ति चाहिँ उहाँले परमेश्वर पिता कहाँ चाहिँ वकालत गरिरहनु भएछ। न्यायको घडी सुरु भइसकेछ। के तपाईँ तयारी हुनुहुन्छ? येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ भनेर बाइबलले हामीलाई बताउँदछ। र जब येशू ख्रीष्ट आउनुहुनेछ र उहाँले हामीलाई हाम्रो कामको अनुसारको पुरस्कार दिनुहुनेछ। हामीले कस्ता काम गरेछौँ, हामीले के गरेका छौँ, हामीले कस्तो जीवन बिताएका छौँ, अथवा हामीले प्रभु येशू ख्रीष्टमाथिको विश्वासलाई गुमाएका छौँ कि छैनौँ, यो सबै कुराको चाहिँ जाँच हुनेछ। र त्यही अनुसारले हामीलाई हाम्रो कामको प्रतिफल दिन प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। हुन्छ, आजको बाइबल अध्ययनद्वारा तपाईँलाई परमेश्वरले आशिष दिउन्। र 2300 वर्षको भविष्यवाणीको अर्थ हो कि प्रभु येशू ख्रीष्ट 1844मा चाहिँ महापवित्र स्थानमा चाहिँ प्रवेश गर्नुभएको छ। हुन्छ, फेरि हामी अध्ययन गर्नेछौँ। आजलाई यति नै। जय मसीह।